नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल बीचको सत्ता सहकार्य नयाँ विषय होइन, तर हरेक पटकको सहकार्यले राजनीतिक वृत्तमा नयाँ बहस जन्माएको छ। अहिले फेरि दुवै नेता पाँचौं पटक सत्ता सहकार्यमा पुगेका छन्। प्रदेश सरकार सञ्चालनका लागि तीन बुँदे सहमति भएपछि वाम राजनीति फेरि चर्चामा आएको छ। तर विगतका अनुभवले यो सहकार्यप्रति विश्वासभन्दा बढी शङ्का जन्माएको छ। ओली र दाहाल पहिलो पटक 2072 सालमा सत्ताका लागि एक ठाउँमा आएका थिए। त्यसबेला नयाँ संविधान जारी भइसकेको थियो। प्रधानमन्त्री चयनको चरणमा दाहालले नै ओलीलाई प्रधानमन्त्री प्रस्ताव गरेका थिए। त्यही सहकार्यबाट नयाँ राजनीतिक समीकरण सुरु भएको थियो। तर त्यो सरकार 9 महिनामै ढल्यो। त्यसपछि दाहाल काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बने। यसले सत्ता सहकार्यभन्दा सत्ता स्वार्थ बलियो रहेको सन्देश दिएको थियो। 2074 सालको निर्वाचन अघि दुवै नेता फेरि नजिकी वाम गठबन्धन बन्यो। निर्वाचनपछि पार्टी एकता गर्ने सहमति भयो। एउटै घोषणापत्र बनाएर निर्वाचन लागे। परिणाम पनि ऐतिहासिक आयो। सङ्घीय संसदमा दुई तिहाई नजिकको बहुमत प्राप्त भयो। अधिकांश प्रदेशमा वामपन्थी सरकार बने। त्यसलाई नेपालको कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठूलो राजनीतिक उपलब्धि मानियो। निर्वाचनपछि नेकपा गठन भयो। सरकार र पार्टी आलोपालो सञ्चालन गर्ने समझदारी पनि भयो। त्यो अवसरले स्थिर सरकार, सुशासन र विकासको अपेक्षा बढाएको थियो। तर नेतृत्वबीचको अविश्वास बढ्दै गयो। सत्ता सञ्चालनभन्दा शक्ति सङ्घर्ष प्रमुख बन्यो। अन्ततः पार्टी विभाजनको अवस्थामा पुग्यो। प्रतिनिधि सभा विघटनको निर्णयले त्यो सङ्कटलाई झन गहिरो बनायो। सर्वोच्च अदालतको हस्तक्षेपपछि संसद पुनर्स्थापना भयो। त्यससँगै नेकपा पनि विभाजित भयो। एमाले र माओवादी फेरि अलग भए। वाम एकताको सबैभन्दा ठूलो प्रयोग केही वर्षमै समाप्त भयो। 2079 सालको निर्वाचनमा एमाले र माओवादी फरक गठबन्धनमा थिए। माओवादी काङ्ग्रेससँग मिलेर चुनावमा गयो, तर अपेक्षित परिणाम ल्याउन सकेन। निर्वाचनपछि फेरि सत्ता समीकरण बदलियो। बालकोटमा भएको सहमतिपछि दाहाल एमालेको समर्थनमा प्रधानमन्त्री बने। त्यसले फेरि राजनीतिक रूपमा अप्रत्याशित मोड ल्यायो। तर त्यो सहकार्य पनि लामो समय टिकेन। केही महिनामै दाहालले एमाले छाडेर काङ्ग्रेससँग गठबन्धन गरे। त्यसपछि फेरि 2080 फागुनमा एमालेसँग सत्ता सहकार्यमा फर्किए। यसरी केही वर्षभित्रै बारम्बार गठबन्धन फेरिनुले नेपाली राजनीतिमा स्थायित्वभन्दा समीकरण परिवर्तनलाई सामान्य बनायो। ओली र दाहाल बीचको सम्बन्ध सहकार्य र अविश्वासको चक्रमा घुमिरहेको देखिन्छ। एक अर्कालाई प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने दुवै नेता पछि एक अर्काकै सरकार ढाल्ने भूमिकामा पनि देखिए। सार्वजनिक रूपमा कठोर आलोचना गर्ने र केही समयपछि फेरि सहकार्य गर्ने शैलीले उनीहरूको राजनीतिक विश्वसनीयतामाथि प्रश्न उठाएको छ। यसबीच जेनजी आन्दोलनपछि राष्ट्रिय राजनीति नै नयाँ मोडमा पुगेको छ। आन्दोलनले तत्कालीन सरकार ढल्यो। अन्तरिम सरकारले निर्वाचन घोषणा गर्यो। त्यसपछि भएको निर्वाचनमा नयाँ राजनीतिक शक्तिको उदय भयो। पुराना वाम दलहरूले इतिहासकै ठूलो धक्का बेहोरे। यसले पुराना दलहरूको जनाधार कमजोर भएको सङ्केत दियो। यही पृष्ठभूमिमा एमाले र नेकपाले प्रदेश सरकारमा सहकार्य गर्ने नयाँ सहमति गरेका छन्। सहमति अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व एमाले गर्नेछ। कर्णाली र सुदूरपश्चिमको नेतृत्व नेकपाले गर्नेछ। मधेस र गण्डकीमा अन्य दलसँग परामर्श गरेर सरकार गठनको प्रयास हुनेछ। यो सहमतिले प्रदेश सरकारको समीकरण बदल्ने सम्भावना बढाएको छ। विशेष गरी काङ्ग्रेस नेतृत्वमा रहेका केही प्रदेश सरकार प्रभावित हुन सक्छन्। त्यसैले यो सहकार्यको प्रभाव प्रदेश राजनीतिमा तत्काल देखिन सक्ने अनुमान गरिएको छ। तर दुवै दलका नेताहरूले यसलाई वाम एकताको प्रक्रिया भने मानेका छैनन्। उनीहरूका अनुसार यो केवल सरकार सञ्चालनका लागि गरिएको राजनीतिक सहकार्य हो। यद्यपि धेरै विश्लेषकले यसलाई आगामी स्थानीय र प्रादेशिक निर्वाचनको तयारीका रूपमा हेरेका छन्। निर्वाचन अघि शक्ति एकीकृत गर्ने प्रयास हुन सक्ने चर्चा पनि भइरहेको छ। विगतले भने फरक सन्देश दिन्छ। ओली र दाहालबीच भएका अघिल्ला सबै प्रमुख सहकार्य अन्ततः विवादमा टुङ्गिएका छन्। प्रत्येक सहकार्यपछि आरोप प्रत्यारोप भएका छन्। विश्वासको सङ्कट गहिरिएको छ। त्यसैले अहिलेको सहमतिले पनि दीर्घकालीन स्थायित्व पाउनेमा धेरैले आशंका व्यक्त गरिरहेका छन्। वाम आन्दोलनको सबैभन्दा ठूलो क्षति नेतृत्वको व्यक्तिगत प्रतिस्पर्धाबाट भएको विश्लेषण व्यापक छ। पार्टीभित्र संस्थागत निर्णयभन्दा नेतृत्वको शक्ति सङ्घर्ष हावी भएको आरोप लाग्दै आएको छ। यसले कार्यकर्ता तहमा निराशा बढाएको छ। वैचारिक बहसभन्दा सत्ता गणित केन्द्रमा पुगेको टिप्पणी पनि हुने गरेको छ। राजनीतिक रूपमा हेर्दा अहिलेको सहकार्यले तत्काल प्रदेश सरकारको अङ्कगणित बदल्न सक्छ, तर यसले वाम आन्दोलनको दीर्घकालीन सङ्कट समाधान गर्ने आधार भने देखिएको छैन। सङ्गठन पुनर्निर्माण, नेतृत्व रूपान्तरण र नीति स्पष्टता बिना केवल सत्ता सहकार्यले जनविश्वास फर्काउन कठिन हुने देखिन्छ। दुवै दलभित्र नयाँ नेतृत्वको माग पनि बलियो बन्दै गएको छ। लामो समयदेखि एउटै नेतृत्व दोहोरिँदा सङ्गठन विस्तारभन्दा नेतृत्व संरक्षण प्राथमिकतामा परेको गुनासो सुनिन्छ। ओली दाहालको राजनीतिक यात्रा हेर्दा सहकार्य र विभाजन दुवै समानान्तर रूपमा अघि बढेको देखिन्छ। उनीहरूले एकअर्कालाई पटक पटक सत्ता दिलाएका छन्, तर त्यही सहकार्यलाई टिकाउन भने सकेका छैनन्। यसले नेपालको गठबन्धन राजनीतिलाई अस्थिर बनाएको छ। प्रदेश स्तरको नयाँ सहमतिले फेरि एकपटक वाम राजनीति चर्चामा ल्याएको छ। तर यसपटकको चुनौती सरकार बनाउनु मात्र होइन, विश्वास कायम गर्नु पनि हो। अहिलेको सहकार्यलाई त्यसैले केवल सत्ता समीकरणको परिवर्तन होइन, वाम राजनीतिको विश्वसनीयताको अर्को परीक्षाका रूपमा पनि हेरिएको छ।